चुकुरमा बस्नेवाला छ।
काँक्रा एकदम मिठो रहेछ। ल, चम्पादेवी मन्दिर दर्शन गर्न आउनुहोस्।
तर दल गोविन्द त विशेष ठाउँमा हुन्छ नि क्या।
के गर्छ यहाँ राति पुरै भाइरल बनाइदियो कि के हो? मकै कसरी दिदी? अनि एकछिन खाँदैछु। केरा पनि रहेछ। ओहो, यो हेरेपछि त त्यो हाम्रो टिम हो र होइन?
कुमकुमा पुगिसक्यो।
त्यहाँ हाम्रो टिममा
है, यो हेरेपछि को चाहिँ आउँदैन होला? ल भनिहाल्नुहोस्, आउनुहोस् सबैजना यहाँ।
आउनै पर्छ
यो भिडियो हेरेपछि सबैजना आउनुहोस् है, सब आउनुहोस्।
सबैजना स्वागत छ एकचोटि एक्सप्लोर गर्नलाई चम्पादेवी।
ओहो, चम्पादेवी है, धेरै एकदम गाह्रो पनि नपर्ने रहेछ। मेबी त्यो ठाउँमा माथिको डाँडामा पुग्दाखेरि चाहिँ केही होला कि, तर एकदम इजिली यहाँसम्म आइपुगेको छ। हाम्रो एउटा ग्रुप चाहिँ त्यहाँनिर भाइरल हुँदै जाँदै हुनुहुन्छ। ओहो, जमानामा त यस्तो यहाँनिर धेरै धेरै आउनुभयो होला डेटिङ यस्तो ठाउँमा, होइन? हैट, ल यस्तो ठाउँ भेटेपछि त यो यस्तोमा लडीबडी गर्न पाएँ। ल ल हेर्नुहोस् त, त्यही त नि, हेर्नु त यहाँ।
होइन, चौरीमा पल्टिन पाएँ।
हैट, यो मिस नगर्नुहोस् साथी हो, यस्तो ठाउँमा पहिले त यो भिडियो हेरेर इन्जोय गर्नुहोस्, त्यसपछि आइहाल्नुहोस् तपाईँ तुरुन्तै भिडियो देख्न साथ आउनुहोस्।
पछाडि एउटा माइन्डसेट बनाउनुहोस्।
हैट, ओहो
बाबु मेरो चाहिँ स्पिड मिल्ला जस्तो लाग्छ। जेन्जी कुरा मिल्ला जस्तो।
हो, त्यो त स्योरै मिल्छ। त्यो त गर्ल्सको हो कहाँ त्यो त जेन्जीहरूको कतिन्जेल मिल्ने हो थाहा भएन। एकछिनमै फेरि गाह्रो पर्ने हो कि दुवैजना जेन्जीलाई। ल
उसले त रनिङमा मलाई छोडिदिन्छ उसले बिहान।
भेटो कि छिरिहाल्दैछ साथी, केमा के हो भन्ने चाहिँ थाहा छैन। हेर, जङ्गलमा बस्ने जनावरलाई यसरी यहाँ बन्द गरिदिएर साथीहरूले, त्यही त नि,
कङ्क्रिटको जनावर बनाएको छ होइन। अनि यसलाई इकोसिस्टम इन्भाइरोमेन्ट हामीले संरक्षण गऱ्यो भनेर कसरी भन्नु?
यस्तो गर्नु हुँदैन नि खासमा, हो नि। यो रुटमा त अनि लुटपाट पर्छ अरे नि त। अस्ति 5जनालाई लुट्यो भन्दै थियो।
दुई वर्ष पहिला अहिले समाते पनि
त्यो हाइकिङ जानेसँग के हुन्छ र लुटेको कि?
मोबाइल
एउटा मोबाइल बाहेक केही हुँदैन। हो ल, हैट,
लुटपाटै गर्ने ठाउँमा त पक्कै पुग्नु भएको छैन।
अहिले त पुग्नु भएको छैन।
तर उहाँले पनि त एक हो यसो फोन त गर्नु पर्ने हो नि त।
के आफै त सुन्दिनँ।
त्यसरी अघिल्लोचोटि त हामी कहाँ थियो?
कहाँ गयो त? अघिल्लोचोटि को हराउनु?
अघिल्लोचोटि हामी पुगेको थियौँ, तपाईँहरू उता जानुभएको थियो नि।
ए, त्यो बेला त त्यो त ग्रुप नै थियो नि त।
अँ, थुप्रै थियो।
हामी त कता हरायो भनेर त्यो लास्टको त्यो रुट चाहिँ हामीले रङ पक्रेछौँ कि भित्र छिरेर।
अँ।
पक्कै माथि भेट्नु होला।
ल, on the way to Champadevi. Champadevi नेपालको बिग फ्ल्याग रहेछ नि त यहाँ त। यसलाई त ड्रोनले मजाले तान्छ होला यो भ्युजलाई चाहिँ। हाम्रो ग्याङ छ है, ग्याङ।
पुरै गैँडालाई पनि राखिदिएर रहेछ यहाँ त।
त्यही त, गैँडा अलिक गैँडा गैँडा हो कि के?
हाई गैँडा, एक नाखे गैँडा।
गैँडा भन्दा गैँडा
है गौतम बुद्ध यसरी बारेर बसिराख्नु भएको छ, यो अन्याय हो। के भन्ने, एक्लै हुनुहुन्छ?
मलाई उहाँले कल ब्याक नगरेको थाहा चाहिँ मोबाइल कहीँ झार्नु
अहिलेसम्म किन फोन नगरेको थियो मान्छेले?
उठेन के अरे, रिसिभ लागेन रे।
फेरि हाम्रोबाट लागिरहेछ
त्यो भने भन्न फोन गरेर बेकारमा अलार्म क्रिएट हुन्छ।
है। घरतिर फोन गरेको भए
घरतिर कहाँ झन् टेन्सन हुन्थ्यो।
नलागेको ठिकै भएछ। राइट, बल्ल अब ढुक्क भयो। हो, साथी हरायो यार।
त्यो लास्टमा रञ्जन दासलाई भेटाएपछि त साथीहरूले पहिला टोक्छ।
हो, अब चाहिँ गएर गङ्गाजीलाई थाहा छैन होला।
ऊ बस्यो कला पो रहेछ।
खै गङ्गाजी भेटियो टिकाजी? यस, सबले भोकर्ने हो कि गएर। त्यही त, यो 45 मिनट जति त उहाँले।
फेरि कल ब्याक नगरेर किन रहेछ कल ब्याक?
यो दाईको गीत राम्रो छ जस्तो छ।
कृष्ण कन्हैया, कृष्ण कन्हैया, राधे राधे।
दाईको स्वर राम्रो रहेछ दाई।
मेरो
हो, एकदम राम्रो लाग्यो मलाई।
म अलिअलि जस्तै अलिअलि यो कोरोनामा पनि अलिअलि एनर्जी आउँछ अरे कि यो हामीले जति करायो नि भित्रबाट खुलेर आवाज आफ्नो राम्रो होस् नहोस् त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो खोल्दाखेरि पनि एनर्जी आउँछ।
हो नि, हो हो नि,
त्यो मेरो चाहिँ आफ्नो अनुभव है। यो चाहिँ म कहिलेकाहीँ यसो खुलेर हिँड्छु, अब त्यसले गर्दाखेरि त्यसमा पनि अलिअलि यो जम्मै हामीले यो सिक्दै जाने त हो नि, दैनिक क्रियाकलापले सिकाउँछ हरेक दिन नयाँ नयाँ कुराहरू।
त्यही त नि। हो दाई, हो।
कृष्ण हरे कृष्ण हरे मुरारी, राधे राधे राधे।
पहिलेदेखि नै गीत गाउनुहुन्छ अलिअलि होइन?
अलिअलि यस्तै हो।
स्वर राम्रो लाग्यो मलाई।
यो भाइको के छ भने अब गीत गाउने भन्नाले म त्यस्तो शास्त्रीय हिसाब चाहिँ होइन, क्लासिकल हिसाबले चाहिँ होइन, अलिअलि आफ्नै ठासठुस गुनगुनाउने त्यही हो।
जे होस् गुनगुनाउन मनपर्छ होइन त? हजुरको घर चाहिँ कहाँ?
मेरो यता चल्लाखेल,
ए, यता माथि चाहिँ हजुर कहाँसम्म?
म यो त्यहाँ माथिसम्म जान्छु, त्यहाँ हल्का मेरो थेरापिक एक्सर्साइज हुन्छ, त्यहाँबाट अलिकति रिटर्न हुन्छ, ब्याक हुन्छ।
ए ए ओके,
कहिलेकाहीँ फुर्सद छ भने म चम्पादेवी पनि पुग्छु।
हजुर।
ठाउँ राम्रो रहेछ।
ठाउँ त भर्खर फर्स्ट टाइम हो भाइहरू।
म चाहिँ फर्स्ट टाइम हो, अरू साथीहरू
ए यो त एकदम रमाइलो। अहिले यो क्षेत्र भनेको यो काठमाडौँहरूको यो चाहिँ नि पुरा यो यसलाई चाहिँ अहिले पुरा यो आकर्षक ठाउँ छ।
हजुर।
नजिक पनि, धेरै टाढा पनि होइन।
अँ
दिनभरि घुम्ने बेलुका आरामले पुग्न सकिन्छ।
त्यही त। यहाँबाट अब माथि चम्पादेवी जानलाई कति कति टाइम लाग्छ हजुर?
लाग्छ राम्रोसँग हिँड्यो भने त्यही हो 1.5 घन्टा जति।
1.5 घन्टा
त्यो हिँडाइमा भर पर्छ क्या।
हो।
अब हिँडाइ अलिकति स्लो छ, अलिकति आरामले बस्दै हिँड्यो भने चाहिँ अब त्यही हिसाबले पुगिन्छ होइन।
हजुर।
तर फटाफट हिँड्यो भने चाहिँ पुगिन्छ चाँडै।
ए ओके। अब अहिले मान्छेहरू परिश्रम गर्न अवस्था पर्ने अवस्था छैन होइन?
अब अहिले यो यस्तो छ कि काम भनेको मान्छेलाई के पनि छैन।
हो
त्यहाँबाट एक पाकेट दुध ल्याउँदा छोरा भन्यो भने छोरालाई पल्सर चाहिन्छ,
हो नि, त्यही त नि,
छोरीलाई स्कुटी चाहिन्छ है। 1 किलोमिटर हिँड्नु पऱ्यो भने गाडी चढ्नु पर्छ। अनि त्यहाँबाट खतम भएन नि।
त्यही त, अलिकति हिँड्न पनि सक्दैन। राम्रो
हेलो हेलो हेलो, यो हो नि हेर
पित्वा पित्वाहरूको यो छाया हेर्नुहोस् त, यी छाया ल ल ल, यो हो नि त नहिँड्ने यार।
यहाँसम्मलाई चाहिएन, मेरो गाडी त पाउनिन्छ नि त।
यस्तो राम्रो सिन हेर्नु त होइन, यति राम्रो त क्याप्चर गर्नु पऱ्यो नि। हो, यो भाइरल केटाहरूको गफ क्याप्चर गरिदिनु पऱ्यो नि। ल, उसलाई कति रमाइलो लागिरहेछ। ल, यहाँबाट अलिअलि काठमाडौँ देखिँदैछ। ल, यो स्टेपहरू पनि बनाएको रहेछ है। ल त कताबाट हिँड्न मनपर्छ यसरी। यो ग्रेट वाल, यो नेपालको ग्रेट वाल बनाएको हो सर। यो चाइना पुग्न गाह्रो हुने भयो भने यहाँ आएर यो ग्रेट वाल चढ्यो भने रहेछ। हो ल, हदै भयो, म हिँड्दै अब अलिकति, यो साह्रै बेजत भयो। ल
गीत बजाउँछ, गीत त सुन्ने हो नि त।
साथीहरूको लु लु बजाउँ बजाउँ,
डाँडैमा
भाइरल गीत होइन त? गुड। ओहो, यो हेरेपछि त त्यो हाम्रो टिम हो र होइन
टोली त उहाँ पुगिसक्यो होइन है?
होइन, त्यहाँ हाम्रो टिममा पहेँलो लागेको कोही छैन।
है? यो हेरेपछि को चाहिँ आउँदैन होला? ल भनिहाल्नुहोस्, आउनुहोस् सबैजना यहाँ।
आउनै पर्छ
यो भिडियो हेरेपछि सबैजना आउनुहोस् है, सब आउनुहोस्।
सबैजनालाई स्वागत छ एकचोटि एक्सप्लोर गर्नलाई चम्पादेवी।
ओहो चम्पादेवी है, धेरै एकदम गाह्रो पनि नपर्ने रहेछ। मेबी त्यो ठाउँमा माथिको डाँडामा पुग्दाखेरि चाहिँ केही होला कि, तर एकदम
पवित्र दानं ब्राह्मणस्य स्वस्ति न दानं देवो भव। सर्वं दानं देव्या सत्यसर्वविधि सदा सदा सुखी जीवनस्य नवै ग्रह शान्ति धनधान्य।
एकचोटि रहेर हेरेर।
ल अब हामी ओह्रालो झऱ्यौँ अब चाहिँ होइन त। चम्पादेवीमा आएर दर्शन गरेर काँक्रा खाएर, काँक्रा चाहिँ एकदम मिठो रहेछ,
भएर। मिठो, कहाँ कहाँ मिठो।
कुन बेला फर्किने?
काँक्रा मिठो रहेछ। यतै पहाडतिरै फले आउनु कि थाहा छैन,
मलाई चाहिँ लोकलै भन्थ्यो।
लोकलै होला। तराईबाट आएको चाहिँ यो होइन, यतैतिरको मिठो खालको रहेछ काँक्रा चाहिँ। है है है, है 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 है।
हाम्रो सर त नातै हो।
है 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 है।
तल फल्दो रहेछ क्या सर। अब लगेको छ सबजना होइन,
तपाईँले चाहिँ माथि फल्छ भनेर सोचेर
राम्रो फलेको ओहो भन्छन्। मैले टुप्पा माथि माथि हेर्छु म आफै क्या सर। लास्टमा अनि म पनि सिनियर दाइ थिएँ कि एउटा रेन्जर दाइ, अनि त्यसलाई यसले देखेको छैन, यसलाई थाहा रहेछ भने बुझेछ साइकल। अनि आज धप्पा हानेको, ए कहाँ फले त्यहाँ त्यहाँ मलाई त्यसले बुझ्छ। अनि त्यहाँ यहाँ हेर्नु भुइँमा फल्छ भुइँमा ऊ त त्यस्तो हो मै परेको आफै।
ल काठमाडौँ भ्यू, जङ्गल पो आएछ काठमाडौँ भ्यू भनेको त। जङ्गलभित्रमा छौँ हामी, जङ्गलभित्रमा हरायौँ हरायौँ हरायौँ। अघि यहाँबाट उकालै उकालो गएको थियौँ हामी, यहाँबाट उकालो गएको थियौँ। अब अहिले यता आइपुग्यौँ हामी। ल ओके, हामी 9 बजीतिर उकालो चढेको थियौँ होला। अब अहिले 2 बज्यो, बिचमा हामी आधा घन्टा जति बस्यौँ। सो एकदम इन्जोय भयो, एकदम धेरै प्रेसर पनि परेन, एकदम सजिलो रहेछ ठिक्कको, एकदमै धेरै प्रेसर पनि थिएन। आजको हाइकिङ चम्पादेवी, हामी भस्मेश्वर चाहिँ पुगेनौँ, त्यहाँ पुग्दाखेरि चाहिँ अलिक बढी टाइम लाग्ने रहेछ। चम्पादेवीबाट हामी रिटर्न भयौँ। यहाँ चाहिँ एउटा ग्रुप फोटो खिच्नुपर्ने भयो, किनभने फाइनल्ली हामी आइपुग्यौँ। अब ग्रुप फोटो एउटा खिच्नुपर्छ है।
फाइनल्ली होइन एउटा
एउटा ग्रुप फोटो चाहिँ
फाइनल्ली एउटा होइन, हाम्रो राजेशजीले भने जस्तै। तर फाइनल्ली एउटा फोटो चाहिँ त्यहाँ राम्रो आउँछ कि, त्यो उतातिरको भ्याली पनि आउने गरिकन त्यो चाहिँ गजब आउँछ।
लु त, ओ सो ब्युटिफुल। तर आज एकदम धेरै खुलेको छैन, खुलेको भए चाहिँ एकदम राम्रो देख्थ्यो क्यारे। ल look at the view, oh so beautiful. Oh pagal.com।
Photo टक्क खिच्ने होइन यता।